ल शुभ यात्रा छ। हामी पनि आइपुग्यौँ है 4G डाँडा छोड्दैछौँ साथीहरू। ल ल ल, यति बेला हाम्रो पूर्ण भाइ निकै भावुक हुँदै हो क्या हो?
उता मालगाउँभन्दा पनि अझ माथि नै हो।
ए ल,
ल।
यति बेला उहाँहरू तल जाँदै हुनुहुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल मणि थेगिम अगुवा श्रमदाता त्यो। ल बाई बाई, काठमाडौँ टोली हो। ल काठमाडौँ टोली यति बेला यहाँबाट उहाँहरू मुभ भइसक्नु भएको छ। काठमाडौँ टोली मुभ। ल ल सम्पूर्ण दर्शकवृन्द यति बेला ल ल छवि दिदी ल ल बाई बाई सर, ल आकाश सर ल बाई बाई है। हामी पनि पछि पछि आउँछौँ है। ल सम्पूर्ण दर्शकवृन्द यति बेला उहाँहरू अगाडि बढिसक्नु भएको छ र बढ्ने क्रममा हुनुहुन्छ। कोही लाग्नु भएको? ल बाई बाई, दुःख लागिरहेको छ है। ल ल ल, यहाँदेखि जाँदै गर्दा दुःख लागेको छ भन्दै हुनुहुन्छ। ल है राजकुमार दाई, त्यसै गरी हाम्रो पूर्ण दाई उहाँहरू लाग्दै हुनुहुन्छ यहाँबाट चाहिँ नि। ल बाई बाई। ल यति बेला उहाँहरू चाहिँ यहाँबाट
यहाँभरि हस्, धन्यवाद। ऊ दाइलाई भनिदिनु, गयो भनिदिनु ल। फेरि भेटौँला दुम्लिङ।
ओहो ल ल है साथीहरू, यति बेला उहाँहरू दुम्लिङको यो चौराबाट उहाँहरू बिदाई हुँदै हुनुहुन्छ। ल बाई बाई, ल शुभ यात्रा छ, राम्रो जानु होला है। हामी फाइनल जाँदैछौँ यहाँबाट। ल यति बेला यहाँ दिदीहरू पनि अगाडि बढिसक्नु भएको छ।
वर्षा सर, वर्षा सर, वर्षा सर, सर उहाँ त्यो हाम्रो जेनजी भाइहरूलाई कराइदिनु।
ल यति बेला ल जेन्जीहरू पनि यहाँबाट हिँड्दै हुनुहुन्छ। ल हाम्रा जेन्जीहरू ल है त, ल छोटौँ। हाम्रो पृथ्वी दाजु बाँस ल्याउने दाजु हुनुहुन्छ उहाँ जेसिबी। ल ल यति बेला हाम्रो पूर्ण भाइ निकै भावुक हुँदै हो क्या हो? ल पूर्ण भाइ पनि यति बेला निकै भावुक मोडमा हामी देख्दैछौँ साथीहरू। ल जाँदा जाँदै पूर्ण भाइ के भन्नुहुन्छ प्रसादजीको नजिकमा?
जस भविष्यमा केही गर्न सक्यो भने चाहिँ म चाहिँ उहाँकै जस्तो लिडरसिप गर्न सकौँ भन्छु क्या।
ओहो
उहाँसँग केही एडभाइसहरू मागेर होइन, उहाँको जस्तो लिडरसिप हुने गर्ने मेरो पनि ठुलो सपना छ।
हजुर हजुर।
जस यहाँ हजारौँ कति 400-500 श्रमदाताहरू आएर जानुभयो होला, उहाँले उहाँहरूको हरेकको समस्या बुझेर हरेक मान्छेलाई है यसरी मिलाएर राख्नुभएको छ है। यत्रो पुल बनाउँदाखेरि उहाँको टाउकोमा सगरमाथाभन्दा ठुलो एउटा प्रेसर, टेन्सन, तनाव हरेक साइडमा लिएर हरेक कुराहरू थियो, र पनि उहाँले झेलेर हाँसेर है यो पुललाई सक्सेस बनाउनु भयो। यो पुल सक्सेस हुनुमा उहाँको एकदम ठुलो हात छ। उहाँ हिजो उहाँ पुल हेरेर रुनु पनि भयो, एकदम भावुक हुनुभयो है।
प्रसाद प्रसाद
मलाई पनि हल्का हल्का मनमा आँसु आयो क्या, किन पैसा लिएर कुनै पनि काम कुनै पनि पुल बनाएको थियो भने त्यो माया लाग्दैन थिएछ। यो श्रमदान गरेर छोडेर जाँदा चाहिँ जस त्यो पुल देख्दा साह्रै मनबाटै अब आँसु आउँदो रहेछ होइन।
आज हामी उज्यालो तिनीहरू आज जेनजीहरू हामी 7जना यहाँ कार्यक्रमपछि 10 बजी मात्रै हामी आज सुतेनौँ, यत्तिकै माथि गयौँ होइन, त्यति तुलसी घुम्यौँ।
जस त्यही भन्न चाहन्छु होइन, यो देश
मेरो भाइहरू एकदमै साथ सपोर्ट पुरै अभियानभरि सघायो। हाम्रो पूर्ण भाइ, अर्को आकाश जेनजीहरू आकाश हो, त्यो अर्को के भन्छ भीम, अनि त्यो हाम्रो माया बहिनी, अर्को त्यो के अरे हाम्रो त्यो हाङमा होइन, हाम्रो रमिता बहिनी, सन्ध्या, त्यो नानीहरू एकदम जेनजीहरू होइन।
भीम भाइ हाङमा।
हिजो हामी 7जना चाहिँ गएर हामी राति सुतेर उज्यालै त्यत्तिकै आएर चाउचाउ सुसम्म खायौँ। अब उनीहरू जाँदैछ, म चाहिँ अब सबै क्लियर गरेर जानु पऱ्यो नि त, नेक्स्ट टाइम जानेवाला थिएँ र
म चाहिँ के भन्छु भने यो देशको हरेक संरचनाहरू चाहिँ श्रमदानले गर्यो भने त्यो हरेक चिज माया लाग्छ है जनताहरूलाई। हिजोको दिनमा जेनजी आन्दोलनमा धेरै संरचनाहरू ढल्यो नि होइन, यदि उहाँहरूले यही देशको जनताहरूले त्यो श्रमदान गरेर बनाएको थियो भने त्यो भत्काउनु उहाँहरूलाई माया लाग्छ क्या। जस्तै यो झोलुङ्गे पुल छोडेर जान हामीलाई कति माया लाग्यो। हिजो राति एक झल्को हेर्न दर्शन गर्नु भयो भने उहाँसँग गयौँ। जस है यो देश बनाउनु छ भने चाहिँ श्रमदानै गर्नुपर्छ, तब मात्र देशको संरचना माया लाग्छ, नत्र हरेक आन्दोलनमा भत्किन्छै भत्किन्छ, फेरि बनाउँछ फेरि भत्किन्छ। त्यही भएर सबैले श्रमदान गरौँ यो देशलाई बनाउन है त। ल जय माटो।
हस्
Thank you.
अन्त्यमा मेरो प्रसाद सरलाई एकदम हृदयदेखि सम्मान दिँदै अब हामी चाहिँ बाटो
Thank you पूर्ण भाइ। हस्, पूर्ण कुमार लिम्बू, ए सरी राई हामीसँग यति बेला हुनुहुन्थ्यो भने उहाँले यो भन्दै हुनुहुन्छ कि हामी आफैले बनाएका संरचनाहरू चाहिँ एउटा अपनत्व भन्ने कुरा हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ साथीहरू। बनाएका संरचनाहरूको माया हुन्छन् भन्ने खालको कुरा गरिदिइराख्नु भएको छ साथीहरू।
अब
ल
जुन छ नि ज्ञान, त्यो चाहिँ हामी म ताप्लेजुङ गएर पनि मैले यो चाहिँ प्रतिनिधित्व त्यस्तो काम पनि गरेर भने त्यसलाई लागु गर्नु हजुरको ज्ञान सधैँ शिरमा राख्नु।
ल
ल जय होस्,
ल ल ल ल शुभयात्रा।
सबैको जय होस्। पूर्ण लिम्बू दुईजना यति बेला यहाँबाट
अगाडि सम्हाल्दै लानु ल।
फेरि भेटौँला है त, फेरि भेटौँला ल, फेरि भेटौँला। यो छुटेको होइन, फेरि भेट्ने बाचा सहित हामी बिदा
भने चाहिँ हामी लाग्यौँ है सर। ल माननीयज्यू चाहिँ पछाडि नै हुनुहुन्छ, गाडीमा आउनुहुन्छ उहाँ चाहिँ होइन।
ल हुन्छ। हजुर गाडीमा आउनु छ पानी।
प्रसाद सर, तपाईँ चाहिँ सबै यहाँका स्थानीयको चाहिँ नि जे जे सामानहरू छ ती सामानहरू चाहिँ तपाईँले यहाँबाट लिएर जाँदै हुनुहुन्छ होइन।
हजुर सबै। हजुर हजुर
अब हामी खलङ्गामा भेट्छौँ है सर।
हुन्छ, खलङ्गामा हुन्छ, श्रमदाता सब हुन्छ।
अब हामी अलि अगाडि जान्छौँ, मौसमले पनि यति बेला हामीलाई त्यति सहज दिइराखेको अवस्था छैन होइन। हजुर हजुर।
पानी अलि आएर श्रमदाताहरू ग्रुप निस्क्नुभयो।
टिस्टासम्म पुगिन्छ कि?
अब मिडियाकर्मी साथीहरू छ, म यहाँ सबै यहाँ तिनजना दुईजना साथीहरू छ, उहाँहरूसँग ए टु जेड स्थानीयको के छ लेनदेन के के छ बिल। म अन्तिममा अहिले बेलुकासम्ममा म पनि बाटो लाग्छु।
ओहो
अध्यक्षले पनि भन्नुभएको छ सबै आजसम्ममा निस्कनु पऱ्यो भन्नुभएको छ।
हजुर,
पानीहरू अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि अब केही 5 मिनटपछि निस्किनुहुन्छ गाडीमा। म चाहिँ फेरि अर्कै बाटो हुँदै म तल खलङ्गामा आइपुग्छु नि म।
निस्किनुहुन्छ,
ल सबैलाई म बिदा भएर आउँछु।
खलङ्गामा आउनुहुन्छ। ल हस्, धेरै धेरै धन्यवाद सर।
ल हुन्छ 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 हुन्छ।
खलङ्गामा भेटेर सँगै पूर्व जानुपर्छ है सर। ल हस् हस्, धेरै धेरै धन्यवाद।
यति बेला हाम्रो अध्यक्ष प्रसाद राईजी हुनुहुन्छ।
ल यति बेला ब्यास गाउँपालिका वडा नम्बर 2 दार्चुलाको यो चौराबाट दुम्लिङबाट हामी यहाँबाट बिदा हुँदैछौँ साथीहरू। ल यति बेला निकै मनमा चाहिँ नि भारी पनि भइरहेको छ, किनभने 2-2.5 महिनादेखि चाहिँ नि यति बेला हामी यो स्थानमा चाहिँ हामी बसेर यहाँका स्थानीयहरूसँग, यहाँको चाहिँ नि प्रकृतिसँग, ढुङ्गा माटोसँग चाहिँ नि रमाएर बस्यौँ साथीहरू है। त्यसो भएको हुनाले गर्दाखेरि यी चिजहरू पनि मेरै हो जस्तो अथवा मेरै परिवार जस्तो, मेरै चाहिँ नि यो शरीरको अङ्ग जस्तो यति बेला लागिरहेको छ साथीहरू। यो चिजलाई छोड्दै गर्दा बडो दुःख पनि लागेको छ साथीहरू। ल है, बाई बाई दार्चुला।
अब
यति बेला न्याउली पनि कराइरहेको छ।
पानी रहन सक्छ,
सायद यो न्याउलीले पनि
पानी रहन सक्छ।
श्रमदाताहरू दुम्लिङका स्थानीयवासीहरूसँग चाहिँ नि छुट्दैछन् भन्ने कुरा थाहा पाएर होला रोँदैछ। यति भन्ने बित्तिकै फेरि छोड्यो। ओ हेर्नुहोस् त।
कहाँ पुगेर
ल बिच गाउँ हो यो चाहिँ, बिच गाउँमा आइपुगेका छौँ साथीहरू। ल न्याउली पनि यति बेला रुँदैछ साथीहरू। त्यो आभास, त्यो अनुभूत यति बेला भइरहेको छ साथीहरू। त्यो नहुन सक्छ, मेरो एउटा काल्पनिक। ल साथीहरू, माननजीहरू पनि गाडीमा हिँडिसक्नु भएको छ। हामी चाहिँ इन्डियाबाट जाने भएको हुनाले गर्दाखेरि हामी
खोल्दी डाँडा
इन्डियातर्फबाट जाँदैछौँ।
जाने बाटो यो गाउँ हो बिचमा
कता लाग्नुभयो? ए ल बाई बाई राप्ला बासी हुनुहुन्छ। ल धेरै हस् हस्, धेरै यो पुल बनाउनको लागि चाहिँ सघाउनु भएको छ उहाँले। राप्ला 6-7 घन्टा हिँडेर आएर चाहिँ नि यति बेला हिजो उद्घाटनमा आउनुभएको थियो उहाँहरू राप्लावासीहरू। यति बेला उहाँहरू पनि फर्किँदै हुनुहुन्छ आज बासबस
विशेष हामी यहाँ पानी पिउने हाम्रो धारा बेला बेलामा यहाँ रोकेर गोर्खी जाँदाखेरि
कैलाशी। 4G जाँदाखेरि एकदमै प्यास लागेको हुन्थ्यो होइन, त्यो प्यास लागेको ठाउँ हो यो, जहाँ चाहिँ पानी पिउने ठाउँ।
पानी पिउने गर्थ्यौँ हामी। हामीलाई बेला बेला यहाँ पानी पिएर जान्थ्यौँ। सुरुको याद सम्झना आउँछ।
धारा यसलाई पनि छोड्दैछौँ,
सुरुमा म आएको भोलिपल्ट नै यहाँ धेरै धेरै पानी पियो, चिसो घिउ पानी।
यो धारालाई पनि ढुङ्गाको छाना भएको जुन
त्यसले गर्दा म बिरामी पनि भएँ। यो मलाई यादै आउँछ, यही धारामा पानी पिएको।
यो पछि सायद घुम्नका लागि मात्रै भए पनि यो ठाउँमा
घरहरूलाई बाई बाई गर्दै हामी अगाडि बढिरहेको छौँ।
आउन पनि सकिन्छ।
जिन्दगी हो, यात्रा हो, जीवन यात्रा हो,
लाग्यौँ है,
थाहा छैन, तर हामी
गाउँलेहरूलाई उर्दी गर्दै जाँदैछौँ हामी।
निर्माण सम्पन्नपछि गाउँलेलाई चुम्मा दिएर हामी फर्किरहेका छौँ। मन भारी छ,
ल हो लाग्यौँ है।
जिन्दगी एउटा यात्रा हो, जानै पर्छ भन्दै हामी जाँदैछौँ। जाने यो बाटो
यति बेला तपस्या बहिनी नमस्ते, गुड मर्निङ। लु हामी लाग्यौँ ल।
मन भारी हुँदैछ।
ल कता जानुभएको?
ल है,
तपाईँहरूलाई छोडेर जाँदैछौँ होइन?
अब हाम्रो भेट हुँदैन त।
खै
हिँड्नु फेरि चिया बनाउँछु।
होइन होइन, यति बेला तपस्या बहिनी हुनुहुन्छ उहाँ चाहिँ विशेष गरेर हाम्रो यहाँ वडा अध्यक्षज्यूको छोरी भनौँ न, दाजुको छोरी। ल हाम्रो 1-2 नम्बर वडाका वडा अध्यक्षज्यूको घरमा पनि यति बेला हामी फाइनली आइपुगेका छौँ भने दिदी नमस्ते। लु लाग्यौँ ल अब फेरि।
बाई बाई। म के भन्छ सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर
अनि शुभ यात्रा, अनि इन्डियाको पुल बनाएपछि फर्केर आउनु, अनि पक्कै भेटौँला।
हजुर पक्कै पनि त्यति बेला फेरि भेट्नेछौँ।
धेरै राम्रो कुरालाई लगेर जाने, नराम्रो कुरालाई यहीँ बिर्सिने, यहीँ छोडेर जाने दुम्लीमै।
यहीँ बिर्सिदिने, यहीँ छोडेर जानुहुन्छ।
अनि कसैले नराम्रो भनेको पनि होला र कसैले राम्रो भनेको पनि होला, त्यहीमा मान्नु कसैले नराम्रो
तपाईँहरूले सबैजनाले राम्रो भन्नुभएको छ, कसैले नराम्रो भन्नुभएको छैन।
होइन।
बरु हामीले नराम्रो भनेर गयौँ होला, धेरैजना थियौँ नि त हामी है।
अन्त भन्छु नि त, नराम्रो कुरालाई यहीँ बिर्सिदिनु, राम्रो कुरालाई लगेर जानु, हाम्रो यहाँको दुःख पीडा चाहिँ हाम्रो संस्थामा पुर्याइदिनु।
हजुर हजुर
त्यही हाम्रो के माननीयजीलाई त्यही धन्यवाद दिन चाहन्छु, आग्रह दिन चाहन्छु हामी होइन, पहल गरिदिनु।
हजुर हो हो
यहाँको चाहिँ हाम्रो दुम्लिङको वासी बिस्रिएको गाउँ, बिस्रिएको ठाउँ, गरिब गुर्दाको कति भए पनि सबैको सहारा, सबैको सहयोग गर्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु सहयोगी दाताहरूलाई।
हजुर धन्यवाद है।
आमा नभेटेसम्म को हो, भेटेपछि माया मोह भन्छ होइन।
हजुर हजुर
अब निकै नै 86औँ दिनसम्म तपाईँ हाम्रो चाहिँ नि चिनजान भयो, भेटघाट भयो होइन।
बस्यो, हजुर हजुर
माया लाग्छ, भारी मन लिएर हामी पनि जाँदैछौँ।
ल ल
तपाईँलाई पनि पक्कै पनि केही न केही त मनमा लागेको होला होइन।
हजुर हुन्छ।
हामी जाँदैछौँ।
गाउँ नै रित्तिए जस्तो लाग्यो आज त,
हजुर,
गाउँै रीति जस्तो लागिरहेको छ, महसुस भइरहेको छ।
महसुस भयो, महसुस भयो त्यस्तै। आज पनि फर्केर आयो भने हामीले त्यस्तो महसुस हुन्छ।
हजुर हजुर
ल धेरै पीडा भयो, के गर्ने।
अब हजुर,
4G जाँदाखेरि यहाँ यति दौडिन्थ्यौँ हामी होइन दिदी, कहिलेकाहीँ
हजुर बस भन्दाखेरि चिया पनि नखाएर दौड्थ्यो, चिया पनि
चिया पनि खान
तपाईँहरूले एउटा
नखाएर जान्थ्यो।
चिया दिनुहुन्थ्यो तपाईँहरूले, तपाईँले कति यहाँ तातो कोही कोही बेला त नि चिया खाँदाखेरि कति आनन्द, त्यो भोकले दौडिराखेको हुन्थ्यो नि त।
हजुर हजुर हजुर
तपाईँको जुन हामीलाई आग्रह गर्नुहुन्थ्यो चिया, अनि हामी व्यस्त हुन्थ्यौँ, त्यो तपाईँले देखाएको जिम्मेवारी र माया सधैँ आत्मसात गरेर हामी तपाईँलाई सम्झिरहनेछौँ होइन।
हजुर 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 हुन्छ।
अब भेट त हुन धेरै नै गाह्रो छ, त्यही पनि हामी तपाईँहरूको एउटा
तपाईँ पूर्वतिर, पश्चिम, पूर्वतिर, हामी पश्चिमतिर, अनि कहाँबाट भेटिन्छ सम्पर्क र त्यो नानीको कारणले गर्दा
हजुर हजुर
ओहो
सबैले जोडायो, एक बनायो, मेची महाकालीसम्म हामीलाई एक जोडायो, त्यही धन्यवाद दिन चाहन्छु हामी।
बनायो।
हजुर
अनि दिदी
दिदी यहाँदेखि हामी कति दौडिन्थ्यौँ यहाँ 4G जाँदा?
के छुटेको जस्तो, रेल छुटेको जस्तो, प्लेन छुटेको जस्तो दौड्ने हो भाइहरू।
ल त्यस्तो हुन्थ्यो है दिदी, कहिलेकाहीँ त दिदीले बोल्न खोज्नुहुन्थ्यो, हामी पर पुगिसकेको हुन्थ्यो होइन है।
हजुर अनि हजुर हजुर।
ल किनभने हतार हुन्थ्यो है।
अनि देश विदेशबाट यति पैसा सहयोग गरेर हाम्रो गाउँठाउँमा अनि हामी सबैलाई भाइरल गर्नुभयो, त्यही पनि हामी सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर
तिनीहरूले पैसै नदिएर त्यो श्रमदाताहरूको नाम पैसै नआएपछि तपाईँ पनि कहाँ पुग्थ्यो, हामी पनि कहाँ भेट्थ्यो।
हो, कहाँ पुग्थ्यो? हो, धन्यवाद
सबैलाई धन्यवाद दिन्छु।
अब सामाजिक सञ्जाल फेसबुकमा बोलिराख्नुपर्छ आमा।
सबैजना।
हजुर
मेरो चाहिँ राई कैलाश छ है,
हजुर।
ल
नानीहरूलाई थाहा हुन्छ, राई कैलाश सर्च गरेर गर्नलाई बेला बेला आमासँग बोल्नुपर्छ।
हिजो अलि म सम्बोधन गर्न चाहेको थिएँ तर टाइमले भ्याएन, समयले भ्याएन।
समय पुगेन। ए
हजुर
अलि मनको पीडा, अलि मनको कथा अलि राख्न चाहन्थेँ म, टाइमले भ्याएन।
ठिक छ, कथाहरू भन्न ए
ठिकै छ,
हजुर,
ठिकै छ,
यति बोल्नु पाएँ म पनि खुस छु।
तर हजुर तपाईँ एकदम एउटा
सबैलाई बाई बाई, टाटा, नमस्ते।
हस्।
हाम्रो
ल दर्शकवृन्द, यति बेला हामी चाहिँ नि यो बिच गाउँबाट पनि यति बेला बिदाई हुँदैछौँ साथीहरू।
ल है हामी सम्झना
बडो यति बेला उहाँहरूले बाई बाई गरिराख्नु भएको छ। हामीलाई पनि एकदमै धेरै धेरै दुःख लागिरहेको छ तपाईँहरूलाई छोडेर जाँदाखेरि।
मनमा राख्नु, मनमा जगाउनु, मनमा
हिजो तपाईँ एउटै धाराको पानी खायौँ होइन, एउटै भाँडाको भात खायौँ, एकै ठाउँमा बस्यौँ, काम मिलेर गऱ्यौँ होइन, साह्रै दुःख लागिरहेको छ।
अब भाग्यमा फेरि भेट हुन्छ आमा।
के भन्न चाहनुहुन्छ?
दुःख त लागिहाल्छ नि छुट्टिनु पर्दा।
महाकालीको इन्जोय गर्नु
छुट्टिनु पर्दा है, भेट हुँदा बरु रमाइलो हुने रहेछ होइन, छुट्दाखेरि चाहिँ।
हजुर,
यहाँ हामी कति कति कुद्थ्यौँ बहिनी, हामी यहाँ
नरमाइलो लाग्छ। कुद्या कुदेको हामीले यता भएर तपाईँहरू उता पुग्नुहुन्छ।
है साह्रै कुद्थ्यौँ है।
कुद्याको
बोल्न पनि कोही कोही बेला त बोलेको भए हुन्थ्यो जस्तो पनि लाग्थ्यो होइन। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ, सन्चो सुविस्ता के थियो?
चिया खाऊ भन्दाखेरि उता पुग्नुहुन्छ, के भन्ने, आज त जान लाग्नुभयो, त्यसरी बोल्न पनि पाइँदैन अब त।
ल
Bye bye.
त्यही मायाले गर्दाखेरि आज यो गाउँ छोड्नु, तपाईँहरूलाई छोड्न मुस्किल भइरहेको छ हामीलाई। हो साँच्ची नै है है।
है।
ल ल है त छुटौँ ल, बाई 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 बाई। ल है त, ल ल बाई बाई। पछि हामी फेरि भेट्नेछौँ, आउँछौँ हामी। ल कुनै न कुनै समयमा आउँछौँ, किनभने तपाईँले यति धेरै माया दिई पठाउनु भएको छ होइन, फेरि एकचोटि गएर भेटौँ न त, के छ कसो छ भन्ने हुन्छ। ल हस्, धेरै धेरै धन्यवाद है। ल ल लु बाई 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 बाई, आउँछु आउँछु। ल ल ल ल ल हे ल बाई।
यहाँ सम्झेर त्यहाँ गएर नबिर्सिदिनु।
ल ल ल ल तपाईँहरूले नबिर्सिनु होला ल हामीलाई। ल ल धरान आउनु घुम्न दिदी
आउँछु, हामी त काठमाडौँ सधैँ आउँछौँ।
है, आउनु ल। ल हस्, बाई बाई। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यहाँबाट यति बेला अगाडि बढिसकेका छौँ भनेदेखि विशेष गरेर यहाँका स्थानीयहरूले सायद हामीलाई यति धेरै सहयोग नगर्नु भएको भन्ने भएको भएदेखि आज सायद उहाँहरूसँग यति राम्रो एउटा प्रगाढ सम्बन्ध हुँदैन थियो होला होइन। आजको दिनमा चाहिँ नि त्यही उहाँहरूले स्थानीयहरूले माया गर्नुभयो होइन, उहाँहरूकै ठाउँमा बसेर चाहिँ हरेक कुरा हामीलाई चाहिँ बन्दोबस्त गर्नुभएको कारणले गर्दाखेरि हामी यहाँबाट चाहिँ यति बेला भने चाहिँ छुट्दै गर्दाखेरि उहाँहरू निकै नै भावुक पनि देखिनुहुन्छ है। हामी आफू पनि भावुक छौँ, किनभनेदेखि यतिका दिनसम्म सँगै बस्दा होइन, यहाँ बसिसकेपछि उहाँहरूले जुन चाहिँ हामीलाई दिनुभएको माया त्यो एउटा चाहिँ हुन्छ नि, त्यो सद्भाव छ। त्यसै कारणले गर्दाखेरि चाहिँ नि आज एक आपसमा हामी चाहिँ नि निकै भारी मन भएको महसुस यति बेला भएका छौँ भने श्रमदाताहरू पारी जाँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी पनि आउँदैछौँ है, पर्खिनु है, हामी पनि आउँदैछौँ, हामी पनि आउँदैछौँ है। ओहो, पर्खिनु है। ल यसरी उहाँहरू जाँदै हुनुहुन्छ। कुहिरोले दुम्लिङलाई झपक्कै छोप्दैछ साथीहरू। 4G डाँडा यो अत्यन्तै विरक्त पनि लागिरहेको छ साथीहरू। हामीले 2-2.5 महिनादेखि चाहिँ नि बनाएका पुलहरूलाई पनि यति बेला काठा दुम्नी खोलामै छोडेर यति बेला चाहिँ हामी पूर्व फर्किँदैछौँ होइन। हरेकको माया छ, तपाईँहरूलाई बार बार भन्दा पनि त्यो आत्मामा हुन्छ नि यो किसिमको सन्तुष्ट, त्यो मिल्दैन साथीहरू। हरेक कुरासँग जोडिएको थियो आज ती कुराहरूसँग अथवा ती चिजहरूसँग ती वस्तुहरूसँग चाहिँ हामी छोड्दैछौँ। यो जिन्दगीमा मैले धेरै ठाउँ बसियो, तर यति धेरै छोड्न निकै नै मन भारी भएको चाहिँ दार्चुलाको दुम्लिङ रहेको छ साथीहरू। यो ठाउँमा हामी यति धेरै दौडिन्थ्यौँ, अहिले मात्रै भन्नुभयो 4G डाँडा जाँदाखेरि भिडियो अपलोड गर्न जाँदा धेरै नै यहाँ दौडिन्थ्यौँ। त्यो अब दिन गए साथीहरू, किनभने पर्दैन। यहाँका स्थानीयहरूले हामीलाई चिया खान बस्नु न भनेर भन्नुहुन्थ्यो है, तर हामीले त्यो समय पनि चिया खान पनि भ्याउँदैनथ्यौँ, किनभने 4Gमा जाने, 4Gमा फेरि नेट गइराखेको हुनसक्छ, नेट जान सक्छ भनेर हामी त्यति छिटो दौडिएका हुन्थ्यौँ साथीहरू। ल बाई बाई दार्चुलाको यो दुम्लिङ छोड्दैछौँ। दुम्लिङ यति बेला श्रमदाताहरू गइसकेपछि निकै सुनसान भएको छ। त्यो हामी आफूलाई पनि छोड्दै जाँदा महसुस भएको छ साथीहरू। यति हिँडियो यति यहाँ हाम्रा पैतालाले यति धेरै ठाउँहरू थिचेका छन्। यो चाहिँ बाहिर अथवा यहाँभन्दा बाहिरका मान्छेलाई त्यति महसुस हुँदैन, हामीलाई चाहिँ यो ठाउँमा हिँडेका कारणले गर्दाखेरि त्यस्ता कुराहरूको पनि याद आउने रहेछ। यो बाहिर बसेर पनि यी कुराहरूलाई फिल गर्न चाहिँ सकिन्छ, तर कति साथीहरूले फिल गर्नुहुन्छ होला। जसरी अहिले हामीले भनिरहेका छौँ, हामी जिराखेका थियौँ, त्यही कुरालाई चाहिँ उहाँले फिल गर्नुभयो भने त्यो महसुसै हुन्छ है साथीहरू। ल पानी परिरहेको छ, पानी नरहने छाटकाट भइसकेपछि हामी यहाँबाट हो भने चाहिँ नहुने रहेछ भनेर फर्किँदैछ। यो पानीले पनि हामीलाई आज नजानुहोस् भनेर भनिरहेको हो कि जस्तो महसुस भएको छ। यो प्रकृतिले पनि त्यस्तो महसुस भएको छ साथीहरू। यति पानी परिरहेको छ, यति पानी परिरहेको छ है, पानी धेरै नै परिरहेको छ। हामी पनि आइपुग्यौँ है 4G डाँडा। ल ल फाइनली यति बेला हामी 4G डाँडा आइपुगेका छौँ र विशेष गरेर सबै श्रमदाताहरू अगाडि जाने क्रममा हुनुहुन्छ भनेदेखि यति बेला हामी फाइनली यो 4G डाँडामा छौँ भनेदेखि यति बेला 4G डाँडालाई अन्तिम बिदाई गर्दैछौँ, बाई बाई गर्दैछौँ साथीहरू। ल 4G डाँडालाई चाहिँ यति बेला बिदाई गर्ने काममा हामी छौँ भनेदेखि ल है त। ओ पूर्वेली, अब चाहिँ सुदूरपश्चिमको महाकालीबाट हामी पनि पूर्व आउँदैछौँ है।
दार्चुला माया नमारो।
ए झापा सुत्ने बेला सक्यो, म आउँदैछु।
ल यति बेला अन्तिम बिदाई गर्ने काम यति बेला चाहिँ नि यहाँ भइरहेको छ साथीहरू।
डाइलग डाइलग डाइलग।
यहाँ तल सविता दिदीलाई देख्दैछु, उहाँले पनि यो अन्तिम यो 4G डाँडालाई चाहिँ नि बिदाई गर्ने काम गर्दै हुनुहुन्छ। यो ठाउँमा चाहिँ यति धेरै हाम्रो नाता गाँसिएको छ कि जहाँ अहिले हामीले चाहिँ नि धेरै पटक आएर चाहिँ यहाँ चाहिँ हामीले
दुई दिनको जिन्दगीमा भन्ने तपाईँहरू।
भिडियो अपलोड गरेका थियौँ भनेदेखि यही ठाउँलाई आज यहाँ छोड्दैछौँ साथीहरू। ल राप्लाका दिदीबहिनीहरूलाई चेलीबेटीहरूलाई पनि देख्दैछौँ भने सम्पूर्ण श्रमदाता। ल है, ल है सबैजना साथीहरू, हामी पूर्व आउँदैछौँ। दार्चुलाको दुम्लिङमा बनेको पुल हिजै मात्रै माननीयज्यूले चाहिँ उद्घाटन गरिसक्नु भएको छ नि, हामी सबैजना फर्किँदैछौँ है त, सबैजना फर्क्यौँ। ल कराउँदा कराउँदा मेरो स्वर पनि फाटिसकिया छ साथीहरू। ल ल साथीहरू है, ल दार्चुला कहाँ मानिसहरूलाई हामीलाई माया नमार्नु होला, हामी पनि माया मार्ने छैन।
भनेर भन्दै नै गजबको
ल है, जाँदा जाँदै दुम्लिङलाई चाहिँ बाई बाई गर्दै गर्दा के भनौँ भनौँ जस्तो लागेको छ हजुर?
इलाम पुगिन्छ, कतिको खुसी हुनुहुन्छ?
पहिला पहिला हामी तिहारमा देउसी खेल्थ्यौँ।
एकदम खुसी, योभन्दा खुसी त छैन गजब।
देउसी एक घरमा सकेर अर्को घरमा जाने बेला चाहिँ गीत गाउँथ्यौँ।
श्रमदान भनेको एकदम आफ्नो हृदयबाट मन खोलेर गर्नु नै खुसी रहेछ।
गीत चाहिँ कस्तो भने, गयौँ है बाबा गयौँ है आमा बस्नु है राम्ररी, ल है बस्नु है राम्ररी।
यो पनि हाम्रो किस्मा बहिनी र
यसरी चाहिँ हामी पहिला देउसी खेल्थ्यौँ, त्यसैको सम्झना आइरहेको छ। यहाँ दुम्लिङवासी दार्चुलावासीहरूलाई धेरै सम्झना छ। सम्झना जन्म जन्मको सम्झना रहिरहन सकोस्।
ल धन्यवाद।
फेरि पनि दुम्लिङवासीसँग
लाइभमा सक्छ हजुर।
पूर्वलाई दुःख पर्यो भने दुम्लिङको मान्छे आएर हामीलाई सघाउनुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ। फेरि दुम्लिङको साथीहरूलाई, दुम्लिङको स्थानीय नागरिकहरूलाई दुःख पर्यो भने फेरि पनि हामी आउने, यहाँ आएर सहयोग गर्ने प्रण गर्दै धेरै धेरै सम्झनासहित बिदा हुन्छौँ दार्चुलाबाट। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। प्रतिनिधित्वमूलक पात्र यति बेला हाम्रो बिएसआरसँग हामीले केही भनाइराख्यौँ भने यो 4G डाँडामा साथीहरू धेरै समय भिडियो लिने यहाँ चाहिँ नि मौका छैन। यहाँनिर अब हामी चाहिँ नि यहाँबाट फेरि अगाडि बढ्नुपर्नेछ। ल दर्शकबिन, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यसरी चाहिँ नि हामीले दुम्लिङलाई चाहिँ यसरी चाहिँ छोडेर आएका छौँ। दुम्लिङ भनेको एउटा त्यस्तो ठाउँ हो जहाँ सानो कोप्ला छ, त्यो कोप्लामा चाहिँ गाउँ छ। त्यो गाउँ यसरी भिर छिचोल्दै त्यो गाउँबाट हामी यति बेला बाहिर निस्किँदैछौँ भनेदेखि अगाडि अगाडि श्रमदाताहरू जाँदै हुनुहुन्छ। तल हामी महाकालीलाई सुसाइरहेको यति बेला हामी देख्न सक्छौँ भने तल रोड छ, तल पहिला लट्ठा तानिएको स्थान चाहिँ त्यही स्थान हो साथीहरू। यति बेला त्यो बाटोहरू हेर्दाखेरि पनि बडो विरक्त लागेर आउँछ साथीहरू। सबैजना यति बेला अगाडि गइराख्नु भएको छ भने म पछि पछि छु, अझै साथीहरू पछाडि हुनुहुन्छ भने महाकालीलाई यति बेला हामी यहाँ देख्न सक्छौँ। ओहो, ल हेर्नुहोस् त महाकाली, यो अत्यन्तै ठुलो रक फर्मेसन हेर्नुहोस् है। ल, यो पुरै रक हो, यो पुरै रक हो, यो एउटा ढुङ्गा हो। यो कति ठुलो कति विशाल ढुङ्गा होला सायद। ल हेर्नुहोस् त, तपाईँहरूले पत्याउनुहुन्छ पत्याउनुहुन्न, हेर्नुहोस् है। यो ढुङ्गाको रेसा छ, यस्तो रेसा छ है। बाफ्रे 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 बाफ्रे, यति ठुलो ढुङ्गा मैले अहिलेसम्म कहीँ कतै पनि देखिएको थिएन। यो भिरभन्दा पनि यो चाहिँ ढुङ्गा हो क्या, यो सोलो डोलै पुरै ढुङ्गा छ साथीहरू। अगाडि साथीहरू जाँदै हुनुहुन्छ। यति बेला दुम्लिङलाई हामीले छोड्दै गर्दा हामी पर देख्न सक्छौँ 4G। 4Gलाई पनि यति बेला हामीले यहाँबाट बाई बाई गर्दैछौँ। 4G पर छ, अत्यन्तै धेरै हावा चल्छ यहाँ। पर छ 4G, हेर्नुहोस् है साथीहरू, यही हो 4G, यही हो 4G। 4G यहाँ बसेर चाहिँ हामीले भिडियो अपलोड गर्थ्यौँ साथीहरू। निकै नै गाह्रो थियो साथीहरू। हामी सडकबाट किन आएनौँ, किनबाट माथिबाट आयौँ भन्दाखेरि सडकमा चाहिँ माथिबाट ढुङ्गा झर्ने हुँदा, कमजोर हुने हुँदाखेरि त्यहाँ अलिकति डेन्जर हुनसक्छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी त्यस बाटोबाट हामी गएनौँ। यति बेला यो फुलचिङ भन्ने ठाउँमा आइपुग्यौँ। यो फुलचिङ हो, फुलचिङको घर, एउटा घर छ यहाँनिर। यो चाहिँ विशेष गरेर चाहिँ बस्ने ठाउँहरू चाहिँ योग्य समथर भागहरू चाहिँ त्यति नभएको ठाउँ रहेछ साथीहरू। त्यसो भएको हुनाले यहाँ थोरै छ, यहाँ थोरै, यसमा पनि यति बेला उहाँहरू बस्नुभएको छ। घर चाहिँ पुरा दरबार छ है फेरि। ए माननीयको गाडी गइसकेको रहेछ नि त यार। माननीयज्यू तल ऊ तल राङथल पुगिसकेको रहेछ नि त नि। माननीयज्यू चढ्नु भएको गाडी यति बेला तल हामी देख्न सक्छौँ। तल हामीलाई पनि पर्खिनु है, हामी पनि आउँदैछौँ, हामी पनि आउँदैछौँ है, हामी पनि आउँदैछौँ, पर्ख्यौँ। राङथल भनेको यही हो साथीहरू। यो चाहिँ विशेष गरेर लट्ठा यहाँसम्म चाहिँ गाडीले ल्याउन सफल भएको थियो। त्यही स्थान हो यो राङथल, जहाँ गाडी हामी देख्दैछौँ, गाडी अगाडि बढ्दैछ। यही हो राङथल। यति बेला हामी यहाँ देख्न सक्छौँ निकै नै ठुलो भिड छ। यति बेला श्रमदाताहरू यहाँबाट जाँदै गर्नुभएको त्यो दृश्य पनि यति बेला हामी यहाँ देख्न सक्छौँ। निकै ठुलो ढुङ्गा रहेछ। तपाईँहरू जानुभएको गयो गाडी, मानेनज्यूको गाडी गयो, ल गइसक्यो साथीहरू। डाँडा कट्यो, डाँडा कट्यो, ल डाँडा कट्यो, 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 कट्यो। ल साथीहरू, हामी यति बेला फाइनली राङथल पुग्न आँटेका छौँ। राप्ला चाहिँ यो हो, राप्लालाई हामी देख्न सक्छौँ, पर टावर पनि छ। ल राप्लाका दिदीबहिनीहरूलाई हामी यहाँ अगाडि देख्दैछौँ। बाई बाई है दुम्लिङ। फुलसिंह धार, यो फुलसिंह धार जुन घर देखायौँ, यो फुलसिंह धार पनि यति बेला हामी कटिसकेका छौँ। सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला फुलसिंहदेखि अगाडि बढिसकेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसरी यो मस्ट देवी देवताको चाहिँ मन्दिरहरू यसरी चाहिँ उहाँहरूले ठाउँ ठाउँमा राख्नु भएको छ। पूर्वतिर देउराली जस्तो। ल राङथलका दिदीबहिनीहरू, ल है, तपाईँहरूको घर चाहिँ कहाँबाट जानुहुन्छ अब?
राप्ला यहाँ त उता हो, त्यो डाँडो त्यो छोरा, त्यो टावर देख्यो, टावरभन्दा पछाडि उता हो।
उयो यो बाटोदेखि, यो तलदेखि कि माथिबाट? टावर छ उता हो।
कति उकालो छ, उकालो छ, धेरै टाढा छ त्यो।
आम्मामामामा, धेरै टाढो पो रहेछ त नि। आम्मा, त्यहाँदेखि आउनु भएको कार्यक्रमको लागि, श्रमदानको लागि त्यहाँदेखि आउनु।
आउनुभएको श्रमदानको लागि पनि उहाँदेखि आउनुभएको, धेरै टाढा छ।
आम्मा, ल हेर्नुहोस् त, दिदीबहिनीहरूलाई एकदमै सलाम गर्न चाहन्छु म, किनभने राप्लाबाट पनि दुई दुई पटक चाहिँ उहाँहरू श्रमदान गर्न आउनुभयो।
उहाँ त्यो डाँडा ठुलो छ, त्यो डाँडापछि कति उना जानु छ, जान्नु छ, ओह्रालो छ।
धेरै छ है। कुन बाटो जानु छ? यो परतिरको बाटो हो?
पर्तिलोको बाटो अब उहाँ दुई चार घर छैन, उहाँ माथि चढाइ चढाइ छ अब उकालो।
अँ अँ ल ओके बाई, ल लु बाई बाई है त तपाईँहरूलाई।
बाई बाई बाई।
ल अब पछि फेरि महाकालीमा हामी आयौँ भनेदेखि त्यहाँ फेरि हामी भेट्नेछौँ है त। यदि महाकालीमा बन्ने भयो भने, भारतले इजाजत दियो भनेदेखि होइन है, बनाउँछु भनेर मात्र हुँदैन, भारत अन्तर्देशको कुरा छ होइन, अरू देशको कुरा छ नि त।
हजुर।
हाम्रो नेपालमा हो भने त जहाँ पनि बनाउन सकिहालिन्थ्यो होइन, त्यस्तो छ। ल है, ल दिदी बहिनीहरू धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो भयो? राम्रो भयो? माननजीको कुरा पनि सुन्नुभयो है?
सुन्नुभयो।
ल सुन्नुभयो नि माननजीको कुरा?
सुन्नुभयो चला।
ओ ल ल ओके बाई। ल हस् हस्, धेरै धेरै धन्यवाद, बाई बाई।
Bye bye.
ल यति बेला साह्रै मायालु यहाँका दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ होइन। यति बेला उहाँहरूले आज धेरै माया गरेकै कारणले गर्दाखेरि सायद आज चाहिँ नै लाग्छ मलाई यो ठाउँलाई नछोडौँ नछोडौँ जस्तो लागिरहेको छ। गाँजा हुने रहेछ यति जङ्गलै, यो बनमारै गाँजा हो क्या यो, पुरै गाँजालाई हेर्नुहोस् त, गाँजै गाँजा छ हेर्नुहोस् त, यो के साह्रो भएको गाँजा क्या तपाईँको है। लु लाग्यो ल चेली।
शुभ यात्रा।
अब तपाईँको घर चाहिँ कताबाट जानुहुन्छ?
बाई बाई।
यहाँ यो बाटो हो,
यहाँबाट गएर अनि उता उकालो छ अझै, उता त्यहाँ 4G देखि डाँडा देखिन्छ नि, 4G टावर हो, त्यही भन्दा पनि उता हो, हो उता हो।
उकालो छ है? हो हो अँ आम्मामा लु साह्रै अँ अँ
यहाँ अब यहाँदेखि हामी त अब दिउँसो नै हुन्छ, अब तपाईँभन्दा पनि हामी ढिलो पुग्छु होला।
है, बाफ्रे बाफ्रे।
तपाईँको यो आधा घन्टासम्म मात्रै लाग्छ।
हजुर अँ
अनि त्यसपछि गाडीमा अब गाडी फिक्स भएको भए त अब
पौने घन्टामै त बजार पुग्नुहुन्छ, 1.5 घन्टामा त 2 घन्टामा बजार पुग्नुहुन्छ।
है। तपाईँहरू पनि त्यही मालबाटै जानुहुन्छ हो?
त्यो माल बाटो जो खलङ्गा झरेपछि हामी जहाँ माल त्यो छ नि तपाईँहरू त्यो
खलङ्गा जानुभयो भने खलङ्गा जाँदा मालबाटै जानुहुन्छ?
अनि तपाईँहरू यता त्यो 77को त्यो छ नि चेक गर्ने, तपाईँहरू यता आउनुहुन्छ, हामी उता ठाडै खोला खोला गएर अनि उता माल गाउँभन्दा पनि अझ माथि नै हो।
ए ल, माननीयज्यूले चाहिँ हिजो पुलको उद्घाटन पनि गर्नुभयो।
ल त
कार्यक्रम कस्तो रह्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो?
अब मान्यज्यू प्रत्यक्ष भेट भएको थिएन, अब जे होस् प्रत्यक्ष भेट भयो, कुरा पनि गरियो, अब आफ्नो कुरा पनि राख्नुभयो।
भेट भयो? कुरा पनि गरे राख्नुभयो?
आफ्नो
कहाँ राख्नुभयो? तल क्याम्पमा राख्नुभयो कि माथि नै?
क्याम्पमा माथिमा गर्छु भन्दाखेरि त अब मन्तव्य राख्छु भन्दाखेरि अब समयले भ्याएन।
समय भयो।
अनि हामी सोच्यो अब ढिलो हुन्छ त, हामी त्यही भएर अब पछि क्याम्पमा गएर हामीहरूले प्रत्यक्ष भेटेर कुरा गरे।
के भन्नुभयो उहाँले?
उहाँले ठिक छ, म सक्दो सहयोग कोसिस गर्छु, चिन्ता नगर्नु होला भनिरहेछ, आश दिएको छ।
कोसिस गर्छु भन्नुभएको छ। त्यस आज
सके त निराश नहोला, आशै होला, राम्रै होला।
होला होला।
अब हामी पनि उहाँको आश राखिरहेको छु। अनि उसको अब सफल होस् जिन्दगी, अब योभन्दा पनि अब माथि प्रधानमन्त्री हुन पाओस्, त्यही छ।
हस् हस्, लु बाई बाई।
अब ल त शुभ यात्रा सबै श्रमदाताहरूलाई शुभ यात्रा, राम्रोसँग जानु।
ल लु राप्ला।
बाटो नराम्रो छ, अब यहाँको
तपाईँको मोबाइल झिक्नु
ल
भिडभाकाको बाटो छ, गाडीको बाटो छ, 3-4 घन्टा लाग्छ, ए 3-4 दिन लाग्छ।
ल,
शुभ यात्रा,
हस् हस् हस्। सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला राप्लाका दिदी बहिनी। ल बाई है, बाई बाई।
बाई बाई, शुभ यात्रा, बाई बाई।
ल ल ल, पूर्ण भाइ आउनु। ल साथीहरू, यति बेला अब भने चाहिँ हामी लाग्यौँ है। राप्लाका दिदी बहिनीहरूसँग पनि यति बेला छुट्यौँ। यति बेला दुम्लिङका दाजुभाइ दिदीबहिनीहरू चाहिँ यति बेला रुँदै रुँदै बसिराख्नु भएको थियो। हिजो के भन्दै हुनुहुन्थ्यो भने उहाँहरूले अब बिदाई गर्न चाहिँ तपाईँहरूलाई नआउने भनेर भन्दै हुनुहुन्थ्यो। किन नआउने त, बिदाई गर्दा आउनु न भनेर मैले भनेको थिएँ होइन। उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भनेदेखि तपाईँहरू जाँदाखेरि हामीलाई नमिठो लाग्छ, नराम्रो लाग्छ होइन, अनि रुन मन लाग्छ, किन रुन आउनु, बरु तपाईँहरू सुट्टै जानुहोस् है, थाहै नपाई जानुहोस्, तपाईँहरू बिदा गर्न हामी नआउने, दुःख लाग्छ, पिर लाग्छ, सुन्ने लाग्छ, त्यो भएको हुनाले गर्दाखेरि हामी नआउने भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। साँच्चै नै हो, बिदाई गर्दै गर्दा हामी गइहाल्छौँ होइन। पहिला पो हामी श्रम क्याम्पमा केही मान्छे थियौँ र त्यहाँबाट बिदाई गरेर पठाउँथ्यौँ भने अहिले त सबैजना त्यहाँदेखि जाने भएको हुनाले गर्दा उहाँहरूलाई चाहिँ एकदमै धेरै नमिठो लाग्ने रहेछ है साथीहरू। अब चाहिँ यो बाटो छोडेर तल यो बाटो छोडेर अब चाहिँ तल हामी सिधै यो के अरे राङथलतर्फ जहाँ सडक खनिएको छ त्यस स्थानतर्फ जाँदैछौँ। अहिले चाहिँ यो बाटो यस्तो बाटो हिँड्नुपर्ने छ है त।